यो सबै सिनी साथीहरू रक्सी हो, आराखा, यानि कि
उँधो 9 9 18 बोतल भनेपछि
दाजुभाइहरूलाई वितरण गर्ने चलन हुन्छ।
दाजुभाइ माउली,
दाजुभाइ मामाले होइन काका?
उँधो बुढी
अब लगभग एकजनालाई 4 बोतल जान्छ होइन यसपटक। त्यसो छ है साथीहरू, तपाईँहरू देख्दा टन्न रक्सी देख्दाखेरि तपाईँहरूलाई तर्सिनुहुन्छ होला, तर पनि यो हाम्रो संस्कार संस्कृति अनुसार चाहिन्छ नै, प्रयोग गर्ने गरेका छौँ। हस् हजुर, हस् हस् हस्।
यो ठुल्ठुलो पनि भयो।
यो चाहिँ केमा?
यो अब देब्राहाटले वाबु पक्र, देब्राहाटले उता फर्क, अगाडिपट्टि फर्क त।
टाइमले
यता?
उता उता पारेपछि जाऊ, उता पारेपछि।
यता गएर।
म यहाँ भन्छु होइन, म भन्छु तिमीले त्यहाँ पहिला अगाडिमा तिनचोटि यसरी छर्क तिनचोटि, अनि उकालो माछा उठाएर तिनचोटि छर्क है, अनि बाहिर पनि छर्क पर्छ।
अराउनुहोस् है।
लु अब त्यहाँ छर्क त छर्कनु थाल, म भन्छु। ल है, हाम्रो दया सामखा अथवा दयाहरू क्षमा मछमाहरू कोकमा पिरिमाहरू यारी हुमा लैती हुमा क्षमा मछमाहरू कुलपिरी देवपिरी सबैलाई आज हाम्रो पार्वती छोरीको नाममा कन्या अर्थ कन्या अर्थको लागिलाई मायाको धारजोले बन्धन बाँध्न आएको छ। त्यस कारणले गर्दाखेरि केही छुल्मो मुल्मो गर्नु हुँदैन, आशीर्वाद घटाउनु हुँदैन, आशीर्वाद दिनुपर्छ, फुल्नुपर्छ, फल्नुपर्छ, बढ्नुपर्छ। क्षमा मछमाहरूलाई यो पार्वती छोरीको नाममा आएको कन्या अर्थको आराका हामीले चाहिँ क्षमा मछमा ओकमा पिरिमालाई पनि दिएका छौँ, छर्केका छौँ। ल है, फेरि छर्क अनि छैन
आरामा चाहिँ झाप्पै हान्नु पर्थ्यो।
उता उतामा हान, उता पनि हान। ल यो पहिला कन्या ठेकी सामान रे कन्या अर्थको है क्षमा छ। अब बाहिर जाऊ, बाहिर पनि हान,
बाहिर पनि छर्केर आऊ।
ल अब लडी मर्ने कोही आशा बोकेर सुन्ने मरे के के भएर मर्ने आफ्नो आफ्नो रुँदा कर्मको शुभ कर्मको चाहिँ आराखा तिमीलाई पनि दिएको छ। आफ्नो आफ्नो बाटो लिएर जाऊ, खाऊ, सन्तोष गर, आशीर्वाद गर, यहाँ हेरौला देखाउला। लु भयो। त्यो परम्परा मासिन्छ, रीतिरिवाज चाहिँ देखाउँ गरौँ है भन्नेको म त यो लु के गरौँ त, दाजु हामी सबै यहीँ छौँ, मूल्य भए चाहिँ बुढाले नै बाँध्ने हो।
पनि आएन,
ए
उहाँलाई नि
बोलाएकै हो,
बोलाएको एकदम बोलाएको। झरोस् भनेको अब झरेन।
मैले अस्ति 7 गते आउनेछ भने त्यो अब सारी
राख न। अब छिटो पारा गरौँ। अब ल दाजुभाइहरू, कुटुम्बले चाहिँ के भन्नुभयो भने अब हामी हाम्रो भतिजाको दिपकको लागि कुटुम्ब र घरमा चाहिँ केही मायाको दार्जो अथवा ठेकी सामान लिएर आयौँ। त्यो भयो। अब माउले कति घर, दाजुभाइ गर्नु न, कति घर भयो यो त?
दाजुभाइ
दुकान है, को रन्जुको
तर अब बुढी खोला 9 घर भयो उँधो, त्यहाँबाट गर्नु न, 9देखि अब सुरु गरौँ।
मैले सबै
भयो, काठमाडौँ 4, 4, 9 4 13, 13 घर।
बेसी छ नि 34
घर। कोपी र उता ढेउता
34 घर, ए त्यही कोपी ए त्यही 32 घर, 34 पुऱ्याएर त अस्ति कोपी र ढेवै छुट्याएर 32 घर।
32 अरे।
दिपकलाई गर्नुहोस् त।
दिपक गर्ने होइन,
अस्ति दिपक छुट्यो।
टिपोट गरौँ न,
टिपोट गरौँ, नाउँ टिपोट
नछुट्ने गरी चाहिँ
लेख्नु फाइदा।
अब म अघि भन्ने थिएँ, हाम्रो कुपेनले के भन्यो भनेदेखि हामीले कुपेनी साथी दिइसकेपछि कुटुम्बहरूसँग चाहिँ यसो सल्लाह गर्यो, ल है अब हामीले केही बुझ्दैनौँ, तपाईँहरू माको ससुरालीहरू कुटुम्बहरू हामी चाहिँ कस्ता भनेका खानेको जत्ता। अब हामीले कोपी ओइनी पाएको छौँ, हाम्रो कोपी ओइनीले बाँगा जति पाछ दाजुभाइ तपाईँहरूको कता कता कति हुनुहुन्छ, उहाँ नि जिम्मेवारी भएर चाहिँ उहाँलाई हामीले जिम्मा लाग्छौँ हजुर भनेर चाहिँ उहाँले कोपीलाई जिम्मा दिनुभयो। र त्यसो भनेदेखि कुटुम्बले पाउनुभयो टुङ्गा 25 गते आउनुहोस्, 25 गते तपाईँहरूको पहिलाको शुभ लगन यहीँ नै हुन्छ। हामी हाम्रो दयाबाट ढुवाबाट चुलाबाट छुट्याएर एक वचन पितृसम्म हामी बोलिदिन्छौँ। त्यो तपाईँहरू सबै त्यो होइन विचार गरेर सल्लाह गरेर अन्त्यमा हाम्रो कोपीसँग सल्लाह गरेर आउनुहोस्। तपाईँले पाउनुभयो 25 गतेको टुङ्गा भयो होइन त?
ल ल
अब
धेर नगरौँ, हामीले यो एकदम सत्य गर्नु थालेका छौँ तपाईँको होइन।
पुग्यो।
अब त्यो चोरको स्वर
चुप लागेर बोल्देऊ न।
अब कसले कसरी
ए यता जाऊ,
अनि यसो बोल्ने एक जोर तिन जोर, अनि अब कोपी भेट एक जोर चार जोर, अनि बेहुला कसैले त आइहाल्छ, तपाईँलाई कसैले चाहिएन, ढेउए भोटले पाँच जोर, त्यो पाँच जोर त्यति लिएर आउनु। अरू तपाईँहरूको ओछ्याम अलिअलि लिएर आउनु, यसो जाऊ जसो धेरै नगरौँ तपाईँको यसरी है, किन अलिक सर्टकट गरौँ होइन, धेरै उ नगरौँ भएर मैले सर्टकटमा गरिदिएको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले ठेकी आखिर कोपी भेट एक जोर, वजन बोल्ने दुई जोर, ढेउए भेट तिन जोर, अनि त्यहाँदेखि तपाईँ कोपी भेट त वासी बासी मागेर सुकिमभित्र वासी पस्दाखेरि एक जोर, पाँच जोर होइन, त्यति नै ल्याउस् नि त, पाँच जोर छ जोर ल्याउस् नि त है, अरू त ओछ्याम लिएर आउँछ नि। कान्छी बाँड है
ल है साथीहरू चाहिँ सबै आराखा हो। हाम्रो राईहरूको विवाहमा चाहिँ यस्तो हुन्छ, सबै आराखा है।
3.5
किलो दही खोल्यो
20 सेरको हिसाब
35 बल हो 10 जम्मामा।
हामी 3 भाइ 4 भाइ गएपछि छोरीचेली मेरो धेरै छ, आउँदा त्यो ल्याउँदैन, एउटा त्यो यसो
यो सबै सिनी साथीहरू रक्सी हो, आराखा, यानि कि
उँधो 9 घर 9 18 बोतल भनेपछि
दाजुभाइहरूलाई वितरण गर्ने चलन हुन्छ।
दाजुभाइ माउली,
दाजुभाइ मामूले होइन काका। अब लगभग एकजनालाई 4 बोतल जान्छ होइन यसपटक। त्यसो छ है साथीहरू, तपाईँहरू देख्दा टन्न रक्सी देख्दाखेरि तपाईँहरूलाई तर्सिनुहुन्छ होला, तर पनि यो हाम्रो संस्कार संस्कृति अनुसार चाहिन्छ नै, प्रयोग गर्ने गरेका छौँ।
जम्मा कति गरौँ? 34 भन्दा गाडी छोड्नु पऱ्यो। अनि
यो 3 बोतल आज जान्छ।
यो दुईको 7 बल हुने रहेछ हो।
7 14
14
14 2 21
21 यसले
21
7 7 21 7 28 7 28 7 5 35 7 छक्का के भन्यो मैले 7 21 7 28 7 5 7 6 42 7 7 49 7 8 56। हामी कति गर्छौँ? 56 सेर आयो।
यो चाहिँ फर्काउनु ठेकी खलाउ।
सक्रिया दाइ जेठा।
जेठा होइन काइला, जेठा त मरेको अमृति त्यहाँनिर।
छोरा छैन।
होइन, छोड्यो भने फेरि जानु।
होइन, ढाँडो कान्छा बाउली एक छुटेछ त, अमृति छोरा छुटेछ यहाँनिर, उसलाई चक्रे छोरा र उको छोरा मात्रै गर्ने त, मुहान छोरा मात्रै गर्ने त।
10 घर छोरा लोकनाथ 10 घर भनेको छ।
नबिर्सी गर्नु है।
कता रक्सी? उतैको रक्सी
कस्तो छोरा?
बिहा कसले यो राख है यो पछि म महिला आउँदाखेरि ठ्याक्कै दिनुपर्छ यो अनि फेरि यहाँ सपोर्ट होला अनि म त यहाँ
यो फेरि यो यो कसले
हो साँच्चै त।
सटिनु भएन।
फेरि यहाँनिर राखेको छ भने रक्सी त्यो खाउलाई हो, यो त कुटुम्ब हो रक्सी, हाम्रो रक्सी खायौँ, यो कुटुम्बमा खानु पाइँदैन है, फेरि पर्छ ठपक्कै दिनुपर्छ। फेरि पछि आ भर्ते गरेर साटेर खायो भने फेरि थाहा होला।
त्योभन्दा राम्रो बनाइदिन्छु
त्योभन्दा राम्रो त्यो राम्रो बनाएर खाऊ ल फेरि। हामी त चिनो लाएर चाखेर पो राखेको छु, थाहा छ।
त्यो कुटुम्ब रक्सी अलग्गै एक ठाउँमा आपसमा राख्नु पर्यो, सेभ गरिदेऊ न त्यो तिनवटा जम्मै सेभ गरिदेऊ।
त्यो सोले खतेर सोले हेर्नुहोस् है साथीहरू,
त्यो टाढमा लगेर राखिदेऊ।
सबै खतेर यता यताको सोले पनि त्यो कान्छ।
यताको रक्सी छ भने यहाँ राख्नुपर्छ, खानुपर्छ।
यो डाँगर हामी जाने कसले बिदा
अब कसले बिदा गर्ने? अब यहाँ सोले निकालिने पहिला।
सोले निकालिदेऊ।
ल
आऊ नानी, खोइ नानाहरू।
तपाईँको नम्बर
नम्बर चाहिँ राख्नु।
जैलानी पो गर्नुहोस् क्यार हौ।
ल साथीहरू, अब चाहिँ हाम्रो यो ठेकी साइमुद्री लाउने कार्यक्रम अन्तिम चरण पुगेको छ र हाम्रो कलियाज्यूहरू पनि यहाँ गाजी घरबाट बिदा हुन लाग्नुभएको छ। साथीहरू, यस्तै छ हाम्रो संस्कार संस्कृति। हाम्रो संस्कार संस्कृति हजुरहरूलाई के कस्तो लाग्छ, हाम्रो चाहिँ नि भिडियो सामग्री हजुरलाई के कस्तो लाग्छ, मन परेमा धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। यस्तै छ यो चाहिँ हाम्रो हामी चामलिङ राई निनुसा पाछाको चाहिँ यो ठेकी साईमन्दिर कार्यक्रम चाहिँ यो अन्तिम भएको नि त काका भयो। ल, हाम्रो अन्तिम भएको यहाँलाई जानकारी गराउँदै अर्को पार्ट अर्को समयमा तपाईँहरूको माझ प्रस्तुत गर्दै यहीँ पनि बिदा हुन्छौँ।
फागुन 25 गते 26 गते जोडिने।
हो, विशेष गरी हाम्रो कति गते भन्नुभयो?
फागुन 25 गतेदेखि
25 गते यता जन्ती, 26 गते उता।
यो कार्य त्यहाँ त्यति बेला जोडिन्छ।
हस् हस्, धन्यवाद। उहाँले भनिसक्नुभयो, उहाँ चाहिँ हाम्रो आदरणीय व्यक्तित्व काका पनि हुनुहुन्छ र चाहिँ हाम्रो संस्कार र संस्कृतिविद पनि हुनुहुन्छ। अब फागुन 25 गते जन्ती आउनुहुन्छ होइन, 26 गते गर्छौँ।
26 गते जोडिन्छ।
हस्, यहाँ धन्यवाद यहाँ सबैलाई।
फागुन 56 55 गते होइन त?
यतै राख्छु भन्दै हुन्थ्यो मैले बाबा घर लान्छु भनेर।
पुर्खाहरूलाई पनि देखाउनु पऱ्यो। उहाँ चाहिँ आदरणीय अब परिचय पनि गराउँ, हाम्रो खड्गबहादुर राई उहाँ हुनुहुन्छ। यसै गरी हाम्रो निनुसा पाछाको सबैभन्दा वृद्ध मान्छे, उमेरमा भन्दा पनि साइनोमा, उमेरमा पनि हो है, दोस्रो गुमासिङ बाजेपछि मेजर किराँत हुनुहुन्छ उहाँ हाम्रो साइनो बाजे। यता चाहिँ हाम्रो चन्द्रकुमार राई, ल यता चाहिँ मेरो प्यारो भाइ, यता भतिज, यता चाहिँ हाम्रो बहिनी, यता हामी यसरी छौँ साथीहरू। आजको हाम्रो कार्यक्रम चाहिँ सम्पन्न भएको छ।
खै बुहारीले कुर्ती किनेर ल्याइदियो भनेर पैसा पो आएको भन्छ।
ल कलियाहरू पनि बिदा हुँदै हुनुहुन्छ साथीहरू। यस्तै छ हाम्रो संस्कार चाहिँ कस्तो लाग्छ हाम्रो सामग्री?
पर्थेन होला।
मन परेमा धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला।
लु हामी सबैजना लाग्यौँ है यहाँबाट।
हस् हजुर, हस् हस् हस्।
ठुलो सहयोग गर्नुभयो एकैछिन पनि।
अब तपाईँहरूकोमा आउँदा तपाईँहरूले सहयोग गर्नुपर्छ होइन, सहयोग गर्नु हुँदैन।
तपाईँ हामी सबैको जय होस्। धन्यवाद, नमस्कार।
ल है, 55 गते।
हाजिर। 55 गते कसरी?